नमस्कार साथीहरू, केटिएम इन्फोटेक युट्युब च्यानलमा यहाँलाई स्वागत छ। र आज चाहिँ मैले अलिकति लामो समय पछाडि यो अन्तर्वार्ता सम्बन्धी भिडियो बनाउने सोच लिएर यो भिडियो बनाउँदै गरेको छु। र आज चाहिँ मैले वैदेशिक रोजगारीको सिलसिलामा विभिन्न नेपालीहरू चाहिँ क्लिनर पदको लागि यस खाडी मुलुक मलेसिया लगायत विभिन्न युरोपियन मुलुकमा यदि जान चाहनुहुन्छ भनेदेखि त्यो क्लिनरको अन्तर्वार्ताको दौरान कस्ता कस्ता प्रश्नहरू सोधिन सक्छन् र ती प्रश्नहरूको सम्भावित उत्तरहरू के के हुन सक्दछ भनेर मैले आज यो भिडियो बनाएको छु। र मोस्टली तपाईँलाई ती अन्तर्वार्ताका दौरान सोधिन सक्ने केही कमन, एकदम रिपिटेड पाँच प्रश्नहरूको उत्तरहरू के हुन सक्दछ र ती पाँच प्रश्नहरूको सरल रूपमा कसरी उत्तर दिन सकिन्छ र ती उत्तरहरू के के हुन् भनेर म तपाईँहरूलाई भन्ने नै छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र नयाँ साथीहरूले यस च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई पनि दबाइदिनु होला। अब लागौँ आज फटाफट विषयवस्तुतर्फ। र धेरै जस्तो अन्तर्वार्ताको दौरान प्रायः एउटा कमन क्वेसन सोध्ने गरिन्छ। त्यो क्लिनरको मात्रै होइन, तपाईँ वेटरमा जानुहोस्, सेल्सम्यानमा जानुहोस्, जुनसुकै पोजिसनमा गए पनि तपाईँलाई सबैभन्दा सुरुमा सोधिन सक्ने प्रश्न हो "Tell me about yourself" अथवा आफ्नो बारेमा केही बताउनुहोस् भनेर सोध्न सक्छ। यदि त्यो सोध्यो भनेदेखि तपाईँले यसको एन्सर यसरी दिन सक्नुहुन्छ। यदि यो प्रश्न सोधेको खण्डमा चाहिँ तपाईँले यसको एन्सर यसरी दिन सक्नुहुन्छ: "Thanks for giving me this opportunity. My name is Ram. I am from Dang. I am 25 year old and I have 3 year experience as a cleaner in Nepal" भनेर यसरी सर्टकटमा तपाईँले दिन सक्नुहुन्छ यो प्रश्नको उत्तर। र अब अर्को प्रश्नतर्फ लागौँ। त्यसै गरी तपाईँलाई अर्को एउटा महत्त्वपूर्ण प्रश्न सोध्न सक्दछ। यो चाहिँ क्लिनरको इन्टरभ्यूमा प्रायः सोधिरहेको हुन्छ। "What cleaning equipment and products are you familiar with?" भनेर सोध्न सक्छ। अर्थात् तपाईँले कुन सफाइ उपकरण र उत्पादनहरूसँग परिचित हुनुहुन्छ भनेर यदि सोध्यो भनेदेखि तपाईँले यो प्रश्नको उत्तर चाहिँ यसरी दिन सक्नुहुन्छ। र यसको एन्सर चाहिँ तपाईँले यसरी दिनु होला: "I am familiar with vacuum cleaners, mops and detergents" भनेर दिन सक्नुहुन्छ। त्यसरी लागौँ अर्को प्रश्नतर्फ। तपाईँलाई अर्को प्रश्न रहेको छ: "What PPE should we use while cleaning?" अर्थात् हामीले क्लिनिङको दौरान चाहिँ कुन कुन पिपिईहरू युज गर्न सकिन्छ भनेर यदि तपाईँलाई सोध्न सक्दछ। र यदि यो प्रश्न सोधेको खण्डमा चाहिँ तपाईँले यसको एन्सर यसरी दिनु होला: "We should use the following items while cleaning, like gloves, hairnet, apron, safety shoes and face mask" भनेर यसको एन्सर यसरी दिन सक्नुहुन्छ। त्यसरी लागौँ अर्को प्रश्नतर्फ र यो एकदमै इम्पोर्टेन्ट प्रश्न रहेको छ। यो तपाईँलाई अन्तर्वार्ताको दौरान सोध्न सक्छ। "How do you handle cleaning tasks that involve hazardous material?" भनेर तपाईँलाई सोध्न सक्दछ। अर्थात् नेपालीमा तपाईँलाई जोखिम एवं खतरायुक्त सामग्रीहरू समावेश भएको सफाइ कार्यहरू कसरी गर्न सक्नुहुन्छ? अर्थात् तपाईँले कुनै पनि केमिकलहरू अथवा खतरनाक रसायनहरूले कहिलेकाहीँ सरसफाइ गर्नुपर्ने हुन्छ। हो, त्यस्तो अवस्थामा चाहिँ कसरी सफाइ कार्यहरू गर्नुहुन्छ भनेर सोध्न सक्दछ। र यदि यो प्रश्न सोधेको खण्डमा चाहिँ तपाईँले यसको अङ्ग्रेजीमा एन्सर यसरी दिनुहोला। र यदि यो प्रश्न सोधेको खण्डमा चाहिँ तपाईँले यसो भन्न सक्नुहुनेछ: "I follow safety protocols strictly, including using PPE and proper disposal methods as per the guidelines" भनेर तपाईँले छोटो मिठो एन्सर दिन सक्नुहुन्छ। र त्यसै गरी लागौँ अर्को क्वेसनतर्फ। र यो चाहिँ पाँचौँ तथा अन्तिम क्वेसन रहेको छ र त्यसको एन्सर तपाईँलाई यहाँ जानकारी गराउनेछु। र तपाईँलाई अन्तर्वार्ताको दौरान अर्को एउटा प्रश्न सोध्न सक्दछ। "How do you ensure high standard of cleanliness in your work?" भनेर सोध्न सक्छ। अर्थात् नेपालीमा भन्नुपर्दाखेरि तपाईँले आफ्नो काममा सरसफाइको उच्च मापदण्ड कसरी सुनिश्चित गर्न सक्नुहुन्छ भनेर यदि यो प्रश्न सोध्यो भनेदेखि यसको एन्सर चाहिँ यसरी दिनु होला। र यसको एन्सर चाहिँ "I follow a thorough checklist, pay attention to detail and regularly inspect my work to ensure it meets the required standard" भनेर दिनुहुनेछ। र यसरी मैले तपाईँलाई विभिन्न पाँच प्रश्नहरू के के सोधिन सक्छन् र ती प्रश्नहरूको उत्तर के हुनसक्छ र कसरी दिँदाखेरि राम्रो हुन्छ भनेर आज बताएँ। फेरि अर्को भिडियोमा यस्तै यस्तै अन्तर्वार्तामा सोधिन सक्ने प्रश्नहरूको उत्तरहरू लिएर फेरि उपस्थित हुने बाचा गर्दै अहिले भने आजको यो भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त, नमस्कार, धन्यवाद सबैजनालाई।